नमस्कार, रेडियो कार्यक्रम साझा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म कृष्ण ओली। रेडियो कार्यक्रम साझा सरोकार रेडियो बाजुरा 104 मेगासँगै इन्टरनेट अनलाइन www.radiobajura.org मार्फत संसारभर एकसाथ हरेक हप्ताको 3 दिन सोमबार, शुक्रबार र बुधबार प्रसारण हुने गर्छ। र हामी कार्यक्रम साझा सरोकारमा समसामयिक विषयवस्तुहरू र पछिल्लो राजनैतिक अवस्था र घटनाक्रम र सँगसँगै जिल्लाको समग्र विकास निर्माणको अवस्थाका विषयमा छलफल, चर्चा र बहस गर्ने गर्छौं र त्यो क्षेत्रका जानकार र अगुवाहरूसँग संवाद गर्ने गर्छौं। र आज पनि हामी कार्यक्रम साझा सरोकारमा एउटा नयाँ विषयवस्तु र नयाँ अतिथि लिएर उपस्थित भएका छौँ। तपाईँहरूको रेडियो सेटमा तपाईँहरू रेडियो सुनेर साथ दिनुहोला भन्ने हामीले अपेक्षा लिएका छौँ। रेडियो कार्यक्रम साझा सरोकारको आजको विषय रहेको छ जिल्लाको यति बेला समग्र विकास निर्माणसँग विभिन्न राजनैतिक दलहरूले विकासका लागि के गरिरहेका छन् र भूमिका के छ, के प्रयासमा छन्, त्यो विषयमा छलफल गर्नेछौँ। सँगसँगै यो बर्सातको बेला प्राकृतिक विपदको अप्ठ्यारोमा स्थानीयहरू छन्। जिल्लाका थुप्रै बस्तीहरू 16वटा गाउँ विकास समिति पहिरोको उच्च जोखिममा रहेको तथ्य पनि भूगर्भविदहरूले प्रमाणित गरेको कुरा छ र जिल्लाका दर्जनौं बस्तीहरू, सयौं परिवारहरू उठीबासको चिन्तामा छन्। यो विषयमा पनि पार्टीले के चिन्ता प्रकट गरिरहेको छ, सँगसँगै कुल्टी क्षेत्रको विकासको पछिल्लो अवस्था र कुल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर 1.5 महिनादेखि नहुँदा त्यहाँका 11 गाउँ विकास समिति र छिमेकी जिल्ला हुम्ला, मगु र कालीकोटका स्थानीयले भोग्नु परेको समस्या र शास्तिसँग जोडिएर आजको बहस यो कार्यक्रम सञ्चालन गर्नेछौँ। र कार्यक्रमका लागि अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी बाजुराका सचिव बलदेव रेग्मी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु। रेडियो बाजुरा सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा मेरो नमस्कार तथा अभिवादन।
वर्षा त लाग्यो, अप्ठ्यारो पनि छ।
अप्ठ्यारो पनि छ।
कहिले आउनुभयो कोल्टीदेखि यहाँ?
म कोल्टीदेखि आएँ त 18 गते आएँ, यतै छु।
यो बिचमा के कस्तो समस्या, गाह्रो, अप्ठ्यारो, बाटोको स्थिति?
बाटोको स्थिति त अब हाम्रो फालासेनदेखिकै छ भनेपछि माथि झन् अब अप्ठ्यारो हुने स्वाभाविक भइहाल्यो होइन। एकपटक गाडी गयो स्वाभाविक रूपमा सबैको पहलमा। अहिले अब यो बर्सातको कारणले गर्दा पिचभन्दा अगाडि गाडी कुद्न सक्ने अवस्था छैन।
हजुर,
भने त्यहाँको अवस्था त अब अहिले अप्ठ्यारो हुने नै भयो।
गाडी बाहेक मानव आवाजातका लागि पनि
मानव आवतजावतका लागि तत्काल त्यति अवस्था अप्ठ्यारो अवस्था आइसकेको अवस्था छैन।
हजुर काठे पुलहरू छँदैछन्,
पानी काठे पुलहरू छँदैछन्, आवतजावतमा ठिकै छ, छैन।
खास समस्या छैन।
बाउलीतिरको पुल गएर अलि आवतजावतमा समस्या छ, काठे पुलहरू अहिले तत्काल त्यो अवस्था कतै सिर्जना भएको छ।
पहिरोको बाढीको यस्तो?
कोल्टीतिर अलि पहिरोले त्यहाँ कुलो सुलो भत्कायो भन्नेसम्म छ।
हजुर, कुल्टी अलि प्राकृतिक रूपमा पनि पहिरोको जोखिममा भनेर भूगर्भविदहरू भन्छन्, त्रास कस्तो छ त्यहाँ?
त्यहाँ त्रास त छ। अब त्यो गत वर्ष आएको प्राकृतिक प्रकोपले गर्दा प्रायः जसो जेठ महिनामा पानी आउँदा त्यहाँका मान्छेहरू असाध्यै त्रसित हुने अवस्थामा र असाध्यै डरमान्द अवस्थामा बस्ने अवस्था छ त्यहाँ।
हजुर, भनेपछि यति बेला पनि रात उहाँहरूका लागि अलिक तनावपूर्ण हुन्छ, त्रसित हुन्छ।
तनावपूर्ण हुन्छ, त्रसित अवस्था हुन्छ।
यो व्यवस्थापनका लागि उहाँहरूले न त अर्को विकल्प होइन, न त्यो धरतीलाई के अरे त्यो भूमिलाई सुरक्षित छ भन्न सकिने, न यति बेला नै यो चिज हुन्छ भन्ने।
त्यो त्यहाँको लागि म अलिकता विगतको अनुभवलाई पनि सेयर गर्छु। म आफू त्यहाँको स्थानीय बासिन्दा भएका कारणले पनि पहिला लामो समय धेरै अगाडि त्यस्तो प्रकृति प्रकोप हामीले पाएको अवस्था थिएन। त्यहाँ स्वाभाविक रूपमा माथि सुक्खा डाँडा हुने र पानी त्यहाँ ठोकिएर व्याप पानी झर्दाखेरि केही भुसे हुने र धेरै भुसे नभएको अवस्था हो। तर त्यहाँ हाम्रो मानवीय कमजोरीका कारणले त्यहाँको बजारभन्दा माथिको ढुङ्गा निकाल्ने, त्यहाँको अनि त्यहाँ भएका रोगहरू नाशमास गर्ने र अझ त त्यहाँ गएका त्यो रुखका जराहरू पनि निकालेर दाउराको रूपमा प्रयोग गर्ने खालको स्थिति भयो र त्यसले गर्दा त्यहाँको माटो सबै उत्खनन भयो र त्यसले त्यो क्षति भएको भन्ने कुरा अब सबैले फिल कमजोर भयो।
हजुर, रुख बिरुवाहरू जमिनको सतह कमजोर भयो अनि भुछे पहिरो बाढी।
पहिला त्यहाँ अब हाम्रो लोकल भाषामा कटहरहरू, त्यहाँ सिउँडीहरू अनि त्यहाँको पिर्रे सामान्य त्यहाँको झारले गर्दा त्यहाँको जमिन बाँधिएर बसेको थियो। केही समस्या त खोल्सातिर मात्र समस्या हुन्थ्यो।
हजुर
जब त्यहाँको मानवले अब त्यो रूपमा यो समस्यालाई अब त्यति गम्भीर रूपमा नबुझिदिएर उत्खनन गर्दाखेरि त्यहाँ जमिन नै बिग्रेको अवस्थामा संरचना बिग्रेपछि त्यसपछि भुसिए बढी भएको हो।
बिचमा यो पहिरो आइसकेपछि तपाईँहरूले अलि वन संरक्षण अथवा त्यसको वृक्षारोपण गरेर पनि केही समाधान गरौँ भनेर प्रयास गर्नुभएको थियो?
त्यो गरेको छ। अब सुरुमा त अब त्यहाँ पहिरो आउन बित्तिकै पहिला पनि पहिरो आयो। अब पिपलडालीमा आउँदाखेरि अब तत्कालीन प्रधानमन्त्री डाक्टर भट्टराई पनि त्यहाँ आउनुभएको थियो, हेर्नुभएको थियो। त्यहाँ पनि अब त्यो स्थितिलाई धेरै सम्बोधन भएन। अहिले पिपलडालीको मान्छेहरू त्यहीँ खेततिर बसेका छन्, त्यो बस्ती विस्तार उनीहरूले कतै बस्न पाएका छैनन्।
हजुर
सरकारले त्यसबारेमा केही गरेको छैन। त्यसपछि फेरि कोल्टीतिर आयो। पहिला कोल्टीमा अलिक कम कम आएको थियो, सामान्य मानवीय क्षति नभएका कारणले त्यो प्रचारमा आएन र पछिल्लो पहिरो आउँदाखेरि मानवीय क्षति भएका कारणले पनि त्यहाँ एक खालको जोखिम आयो।
हजुर,
र त्यतिखेर हाम्रो तत्कालीन अहिले गृहमन्त्री प्रधानमन्त्री वामदेव गौतम, तत्कालीन उद्योग मन्त्री कर्णबहादुर थापा र बर्ती पाण्डे, सभासद बर्ती पाण्डेको टोली त्यहाँ आएको थियो र उहाँहरूले त्यहाँको बारेमा स्तर अनुगमन गर्नुभयो र गएर त्यसपछि त्यहाँ केही पीडितहरूलाई जो मृतक भयो उनीहरूको लागि क्यास पैसा अब कर्णबहादुर थापा ज्यूले, हाम्रो मान्यज्यूले उहाँले आफ्नो फन्डबाट 50,000 रुपियाँ दिनुभएको थियो र अरू बाजुरा काठमाडौँ सम्पर्क मञ्चले पनि लगभग 40-50 हजार रुपियाँ पठाएको थियो। र
त्यो राहत बाहेक अहिले केही पाएका छैनन्।
एकछिन म भन्दैछु, नेकपा एमाले जिल्ला कमिटी बाजुराको आयोजनामा मार्तडीमा पनि लगभग 30-40 लाख रुपियाँ कलेक्सन भएको थियो। त्यो हामीले पब्लिक लेभलबाट आएको राहत हो र त्योबाट र मृतकलाई केही प्रशासनले दियो, त्योभन्दा अरू कुनै पनि राहत आएको अवस्था छैन। ठाउँ।
त्यो त तत्कालका लागि मात्र भयो, दिगो समाधान त भएन।
तत्कालका माध्यममा त्योभन्दा पछाडि दिगो समाधान केही पनि भएन त्यहाँ।
अनि तपाईँकै गृहमन्त्रीले भन्नुभयो कि अब बस्ती सारिन्छ, विकल्प खोजिन्छ, अर्को उपाय दिइन्छ, तर भएन नि कुरा।
त्यो उहाँले भन्नुभयो र त्यतिखेर अब एउटा समस्या भएको र मैले त्यसको फलो पनि गरेको थिएँ केन्द्रमा गएर गृहमन्त्रीसँग पनि र तत्कालीन मन्त्री कर्णबहादुर थापाजीसँग पनि कुरा भएको थियो। त्यहाँ के पछि तत्काल रूपमा त्यो हाम्रो कोल्टीको फाइल अगाडि बढेन। त्यसपछि देशमा अलिक ठुलो खालको बाढी पहिरोले गर्दा त्यो कुरा ओझेलमा परेको हो।
भनेपछि कोल्टीभन्दा ठुलो महाविपद अरू ठाउँ आयो।
ठुलो ठुलो सुर्खेतमा र बर्दियामा अलि ठुलो महाविपद आइसकेपछि त्यो तत्काल सिरियस अवस्थामा अब जिम्मेवार नेताहरूले त्यसलाई फलो गर्नु भएन, त्यो एउटा कमजोरीको विषय हो।
हजुर
र पछि अनि त्यो ओझेलमा परेपछि त्यहाँ अरू पसलमा भएको क्षति, जग्गामा भएको क्षति, कुनै क्षतिको पनि कसैले केही पाएको अवस्था छैन।
हजुर, यहाँलाई त थाहा छ नि, कोल्टी त देखिने गरी भएर हामी चिन्तामा छौँ, तर जिल्लाका अरू थुप्रै भूमिहरू पनि एकदम कमजोर छन्, जोखिममा छन्
हो, धेरै अब हुन त अब तपाईँले अघि पनि प्रश्न पार्नुभयो होइन, बाजुरामा 16 गाविसहरू उच्च जोखिममा छन् भन्ने खालको प्रतिवेदन आएको छ भन्ने भयो। हो, स्वाभाविक रूपमा अब हामी जोखिममा पनि छौँ, तर मैले बुझेको विषय त्यो जोखिमलाई त्यहीँ व्यवस्थित गर्नुपर्छ सरकारले, त्यो दिगो समाधान हो। जस्तै पिपलडालीमा बस्तीलाई सार्ने भन्ने कुरा आयो, सार्दाखेरि कहाँ सार्ने भनेपछि पाण्डुसेनकोमा लल्लरेमा बस्ने भन्ने कुरा भयो। पाण्डुसेनका मान्छेले समर्थन दिएनन्, त्यहाँ नदिएपछि अब त्यहीँ पिपलडालीमा पनि धुलाचौर भन्ने ठाउँमा कुरा आयो, त्यहाँ पनि समर्थन नभएपछि त्यहाँ त स्थानीयको समर्थन पनि चाहिँदो रहेछ सर्नुपर्दा। त्यसपछि अनि अहिले उनीहरूलाई माथि त्यसैको रानीवन भन्ने ठाउँतिर सार्ने भन्ने खालको कुरा भएको थियो, तर त्यहाँ खालको त्यो उनीहरूले अब सब्सिडी नपाउने अवस्था देख्दाखेरि आफ्नो खेतमा लाई मिचेर त्यहाँ केही पीडितहरूले घर बनाएर बसेको अवस्था छ र त्यसलाई त्यहाँको एउटा साहस भन्ने संस्थाले सपोर्ट गर्यो। कति हो अलिक घर निर्माणका थोरै, तर कसैबाट सपोर्ट भएन।
घर निर्माणका लागि। हजुर,
तिनीहरूको त्यो अवस्था, त्यो घटनालाई हेर्दाखेरि पनि अरू ठाउँमा पनि सम्बोधन हुँदैन। जति हामीले एउटा पीडा पाएका छौँ त्यो पीडा हामीमा सीमित हुने अवस्था देख्छु समग्र जिल्लाको अवस्था हेर्दाखेरि। त्यसका बारेमा अब खास राष्ट्रिय एउटा नीति नै राम्रो खालको नबनेको हुँदा पनि अब हामीले हाम्रा यहाँका पीडित व्यक्तिहरू अब यो बाढी पहिरोबाट पीडित हुनेले अहिलेसम्म त्यो खालको मैले सुविधा पाएको देखेको छैन।
त्यसको तत्काल समाधानका लागि त हामी जसको पनि चासो र चिन्ता हुन्छ, तर दिगो व्यवस्थापनमा हामी कोही लाग्दैनौँ।
हो, तत्काल अब इमर्जेन्सीका रूपमा अब मानवीय उद्धारका लागि केही उद्धारका लागि लागेको अवस्था हुन्छ र पछि त्यो स्वतः स्वतः कमजोर हुँदै जाने अवस्था हुन्छ। तर स्वतः रूपमा जनताबाट आउनु पर्दो रहेछ। कोल्टीको पनि त्यो पहिरो गइसकेपछि अहिले त्यहाँका स्थानीय महिलाहरूले 3टा सामुदायिक वन बनाएर त्यहाँ वृक्षारोपण आफै गरे।
त्यसको योजना सहित दिगो समाधानको उपाय गर्ने, कार्यान्वयन गर्ने काम त राज्यको होला, तर त्यसलाई सक्रियताका साथ, जोरदारका साथ तपाईँहरूले पनि कुरा उठाउन पहल गर्नुपर्ने हुन्छ नि त। पार्टी देशकै दोस्रो ठुलो पार्टी छ।
त्यो हामीले त्यो कुरा उठायौँ, उठाएर अब मन्त्रीले पनि एकजना को मृत्यु भएको ठाउँमा एउटा सानो घटना पनि देशको उपप्रधानमन्त्री, गृहमन्त्री लगायतको मन्त्रीको टोली नै त्यहाँ आउनु हाम्रो प्रयास त्यो हो। हामीले उहाँलाई उहाँसम्म ल्याउनलाई हाम्रो तर्फबाट, पार्टीको तर्फबाट पहल गऱ्यौँ, राज्यको प्रमुख उपस्थिति भयो। त्यसपछिको जिम्मेवारी त उहाँले आइसकेपछि आफैले गर्नुपर्ने अवस्था हो।
पछि अब स्वाभाविक रूपमा त्यो एउटा समस्या आएका कारणले पछाडि पऱ्यो। त्यसलाई हुन त अहिले पनि अब एउटा बस्ती विकास कार्यक्रम अन्तर्गत कोल्टीलाई त्यही पहिलाको गाइडलाइन अनुसार छनौट भएको छ भन्ने पनि अब सुन्नमा आएको छ होइन। अब अहिले
नेपाल सरकारले उच्च पहिलो प्राथमिकतामा भनौँ न P1मा राखेको कार्यक्रममध्ये बस्ती विकास कार्यक्रम त्यो बाजुराबाट सुरु हुँदैछ।
हो बस्ती विकास कार्यक्रम हो, बाजुराबाट सुरु हुँदैछ, त्यसमा पनि अब कोल्टी सेलेक्सन भएको छ भन्ने सुन्नमा आएको छु।
यहाँ एमालेको प्रमुख जिम्मेवार नेता पनि त्यो कार्यान्वयन होला, त्यसको उद्देश्य संरचना हेर्दाखेरि कार्यान्वयन हुनेमा ढुक्क हुनुहुन्छ? यहाँ
अब सरकारले गरेको पहल कार्यान्वयन नहुने त कुरै छैन। अब सिरियसमा लागे, अब नीतिगत रूपमा आइसकेपछि हामी
हजारौँ मान्छेहरूलाई एउटै ठाउँमा जम्मा गर्नुपर्ने होइन, त्यो तपाईँहरूको मातृभूमिलाई छोड भन्नुपर्ने सम्भव होला?
सम्भव त्यही नजिकै माथि पनि छोड्ने कुरा त नरहला होइन। त्यहाँ जो जोखिममा भएका बस्तीहरूलाई अन्यत्र जिल्लामै भित्र अन्य राम्रो ठाउँमा सिफ्ट गरेर र त्यो ठाउँलाई दिगो विकासका लागि त्यो त कार्यक्रम त हामीले आफूले दिनुपर्ने पनि अवस्था हुन्छ। अहिले पनि मैले विशेष गरेर कोल्टीमा जाने हरेक सङ्घ संस्थालाई त्यहाँको पहिरो नियन्त्रणका लागि तपाईँ पहिलो सहयोग गरिदिनुहोस् भनेर भनेका छौँ। अनि धेरै सङ्घ संस्थाहरूले अहिले पनि यो उद्योग वाणिज्य सङ्घले पनि त्यहाँ जैतुन रोप्नका लागि सपोर्ट गरेको छ। अहिले त्यहाँका स्थानीय उपभोक्ताहरू आफै उनीहरू सक्रिय भएर वन रोकेको छ, त्यहाँ चरीचरा अहिले बन्द भएको छ। र त्यहाँ अहिले यो तुसिया युनिभर्सिटी अन्तर्गत त्यहाँ जैतुन परियोजना लागू छ। त्यो पनि फेज आउट हुने अवस्थामा अहिले उनीहरूले युरोपियन युनियनसँग सहयोग लिएर त्यहाँ खालको अब जैतुन बिरुवाहरू लगाउने, त्यहीँभित्र अब अन्य अङ्गुर खेतीहरू गर्ने र त्यो वनलाई व्यवस्थित गर्ने खालको कन्सेप्ट ल्याइदिएको
अब हरेक निकायहरू जो जिल्लामा विकासका लागि काम गरिरहेका छन् उहाँहरू गाइडेड माथि केन्द्रबाट छन्। तपाईँहरूले हाम्रो जस्तो जनताको चाहना जस्तो कार्यक्रम बनाउन अनुरोध गर्नु त सक्नुहुन्छ नि।
छ। सक्छौँ, किन नसक्नु, तर हो भनेपछि के ब्याक हुनु हुँदैन भन्ने हो। त्यो संरचनालाई जोगाउनुपर्छ। संरचना भत्क्यो, त्यो ठाउँ काम नलाग्ने भने ब्याक हुनु त्यो राम्रो पक्ष होइन।
जस्तै कोल्टीमा काम गर्नेका लागि त कोल्टीमा खानेपानी बनाउनु पर्ला, तटबन्ध गर्नु पर्ला होइन, वृक्षारोपण गर्नु पर्ला। यो नगरी अरूमा खर्च गर्यो भने त अर्थ नहोला नि जनताका लागि त पहिलो आवश्यकता त्यो हो।
त्यो हो, ठिक छ।
अनि किन हुँदैन त त्यस्तो?
अब राज्यले गर्न चाहेपछि सबै कुरा हुन सक्छन् होइन। राज्यलाई हामीले फेरि त सबैको बराबर सहभागिता हुन्छ अनि लक्षित समूहले पनि त्यसका लागि बढी आफ्नो क्रियाशीलता देखाउनु पर्यो होइन। त्यहाँको भू वातावरणले पनि एक खालको सहयोग गर्नु पर्यो र राज्यकै भर नपरेर हामी सबैको साझा अभियानमा काम सफल हुने हो।
हजुर, अब अर्को कुरा जोड्दाखेरि तपाईँकै गृह गाविस कोल्टीमा प्राथमिक स्वास्थ्य केन्द्र छ, जहाँ एकजना चिकित्सकको दरबन्दी बेला बेला चर्चा र भनौँ न पर्दा अगाडि आइरहन्छ त्यो प्राथमिक स्वास्थ्य चौकी केन्द्र। अहिले पनि त्यही अवस्थामा छ, डाक्टर छैन भन्ने कुरा।
हो, त्यहाँको हामीले स्वास्थ्यको रिपोर्ट मैले मेरो दाबीभन्दा पनि स्वास्थ्यको रिपोर्ट अनुसार सबैभन्दा बिरामीको प्रेसर हुने बढी ठाउँ कोल्टी पिएचसीलाई रूपमा लिएको छ। त्यसरी कोल्टीलाई पूर्ण खोप मुक्त गाविसको घोषणा कार्यक्रममा स्वास्थ्यको दिपायल क्षेत्रीय प्रमुख त्यहाँ आउनुभएको थियो होइन। त्यहाँ एउटा कार्यक्रम गर्दा हामीले एउटा उहाँले असाध्यै राम्रो कुरा गर्नुभयो कि यहाँ यत्रो पब्लिकहरूको प्रेसर छ, यो कोल्टी मुगु कालीको ढुम्ला लगायतका मान्छेहरूको बिरामीहरूको एउटा प्रेसर ठाउँ हुने ठाउँ रहेछ। त्यसै यसका लागि अब हामी तपाईँ हामी मिलेर यसलाई अब यसको उन्नति गरेर हामीले 15 शैय्याको हस्पिटलको कन्सेप्टमा जानुपर्छ। हामी अफिसियल रूपमा म आफू सहयोग गर्छु, पोलिटिकल रूपमा तपाईँले सहयोग गर्नुहोस् भनेपछि हामीले त्यहीँ एउटा प्रतिबद्धता जाहेर गरेर एउटा अभियान अगाडि बढाएका छौँ। र त्यो अभियान अगाडि जाने क्रममा क्षेत्रीय गोष्ठीमा उहाँले आफ्नो प्रस्ताव राख्दाखेरि हाम्रो स्वास्थ्य मन्त्री खगराज अधिकारीले उहाँले त्यसलाई 15 होइन 25 शैय्याको बनाउनुपर्छ भन्ने खालको कन्सेप्ट ल्याएर अहिले त्यो कोल्टी 25 शैय्याको हस्पिटलका लागि अगाडि बढेको अवस्था छ। त्यो
भनेपछि भवन निर्माणका लागि टेन्डर सुरु भयो।
टेन्डर सुरु भएको छैन। कम्तीमा पहिले हामीले गाविसले त्यसका लागि जग्गा उपलब्ध गर्नुपर्ने पहिलो प्रक्रिया र त्यहाँ अब त्यहाँको खास अब उनीहरूको स्वास्थ्यको आफ्नै डाटा अनुसार त्यहाँको क्याचमेन्ट एरिया कति छ, त्यहाँ बिरामीहरूको प्रेसर कति छ,
स्वास्थ्यको भवनको हालको स्थिति हेर्दा त पहिरोको उच्च जोखिममा अहिले पनि उनीहरू एकदम त्रसित सशङ्कित भएर बसिरहेछन् त्यहाँ।
त्यो अवस्थामा छन्। अहिले पनि हामीले त्यहाँ ड्याम लगाएर राखेका छौँ। त्यहाँ फेरि अब त्यहाँ भएका फ्रिजहरू औषधिहरू फेरि पहिरो आएर समस्या हुन्छ कि भनेर एउटा वैकल्पिक घर पनि तयार गरेको छ। पानी आइहाल्यो भनेपछि त्यहाँ सामान सार्ने भनेर भोलि जोखिम हुन थाल्यो भनेपछि अब र त्यसलाई पनि पछाडि हामीले ड्याम वाल लगाउन लगाएर त्यहीँको अब ल
फेरि त्यही जमिनलाई हामीले उपयोग गर्न खोज्यौँ भने अर्को सङ्कट आइलाग्ला नि।
विकल्प छ, अहिलेका लागि विकल्प छैन।
राज्य
तर हामीले अब बनाउनु पर्दा त्यो जोखिम, पहिरोको जोखिम नभएको ठाउँलाई सेलेक्सन गरेर हामीले गाविसबाट एउटा जग्गा किन्ने स्थानीय रूपमा उपलब्ध गराएर त्यो ठाउँमा बनाउनुपर्छ भन्ने खालको लिएको छ। र त्यहाँ डक्टरहरू यहाँभन्दा अगाडि अब डक्टर बसिसकेको अवस्था थियो। समस्या के हो भनेपछि अहिलेको डक्टर कुलराज शाही त उहाँ सरुवा भएर गइसक्नु भएछ।
कुलराज शाही,
र म अस्ति कुल्टी हस्पिटलमा आफै एउटा समस्याले एकजना बिरामीको घटनालाई त्यहाँ भेट्न जाँदा डक्टर नभएको कुरा थाहा पाएँ र मैले तत्कालै यहाँको डक्टर मोहन डक्टरलाई मैले खबर गरेँ, उहाँ डक्टर साहबलाई। र उहाँले भन्नुभयो, मैले भनेँ कि तपाईँ अब उहाँ पहिलो दरबन्दी त्यहाँ हुनुहुन्थ्यो, त्यसपछि मार्तडी आइसक्यो, तपाईँले अब कुल्टीमा यसो समस्या रहेछ, यहाँ डक्टरको समस्या भयो, तपाईँले यसलाई तुरन्त फरवर्ड गर्नुहोस् भन्ने कुरा गरेँ। र यहाँ पनि उहाँले गर्नु चाहिँ अब हामीसँग डक्टर 3जना मात्र भएको अवस्था, एकजनाले प्रसुति क्षेत्रतिर काम गर्ने र एउटा जिल्ला डक्टर अर्को 3टा फ्याकल्टीमा डक्टरहरूको फुलफिल भएको हुनाले कुल्टी मैले यहाँबाटको जनशक्तिलाई कुल्टी पठाउनु पर्यो तत्काललाई, अर्को विकल्प नहुँदासम्म भनेर अब जिल्ला क्षेत्रबाट त्यहाँका लागि अर्को छनौट गरी पठाउने अवस्थामा प्रक्रियामा छ भनेपछि अब त्यो प्रक्रिया अगाडि बढ्दैछ। यहाँ भएको डक्टरलाई कुल्टीसम्म पठाउनुभन्दा उहाँले अब अहिले यहाँको म्यान पावर पठाउन सकिने अवस्था छैन भनेर भन्नुभयो। तर समयमा यसका लागि हामी जानकारी गराइसकेका हौँ र सम्बन्धित निकायले यसका बारेमा अब अलि लापरवाही गरेको अवस्था नै हो।
अब तपाईँहरूले समयमै त्यो कुरा गर्नुहुन्छ तर समयमा भनेको कुरा पूर्ति हुँदैन।
हुँदैन। त्यहाँ अर्को जोखिम अब के पोस्टमार्टम गर्नुपर्दा के अन्य मुख्य घटनाहरू हुँदाखेरि अब त्यो डाँडा काटेर त्यत्रो लेक काटेर यता आउनुभन्दा त्यहाँ डक्टर अनिवार्य छ, एकजना डक्टर राख्नुपर्ने अवस्था हुन्थ्यो।
अहिले तपाईँकै पार्टीको स्वास्थ्य मन्त्री खगराज अधिकारी हुनुहुन्छ, भन्न सक्नुहुन्छ नि कोल्टीमा चाहियो भनेर।
हुनुहुन्छ। त्यो त भन्न सकेर नै अब यहाँ पनि 4-5 जना डक्टरहरू आएको अवस्था छ बाजुरामा पनि। अब अस्ति पनि हामीले घटना सुन्यौँ, महेन्द्रनगरमा डक्टर छैनन् भन्ने कुरा मैले एउटा टिभी कार्यक्रममा देखेँ। महेन्द्र जस्तो ठाउँमा डक्टरको अभाव छ भने बाजुरामा 3-4 जना डक्टर हुनु भनेपछि यो एकदम सकारात्मक पक्ष पनि हो। र कोल्टी पनि अब लामो समय 2 जना डक्टर, बन्जाडे डक्टर र कुलराज शाही डक्टर लगातार बस्नु भएकै हो। अझ बिचमा अब उहाँहरूको सरुवा भइसकेपछि
जति बेला समस्या आइलाग्यो, यति बेला वर्षा छ, विमान मौसम खराबीले आउँदैन, अवरुद्ध हुन्छ, तपाईँको यातायातको सेवा बेतालमाण्डुमा पुगेर मात्र हामीले पाउँछौँ। मान्छेलाई बोकेर रिफर गरिएका बिरामीलाई कति सम्भव हुन्छ त? यति बेला समस्याको बेला हामीले सेवा पाएनौँ भने
यसका लागि हामीले पहल गरेका छौँ। हाम्रो स्वास्थ्य मन्त्रीसँग सम्बन्धित निकायसँग हामीले एक खालको आवाज पुर्याइसकेका छौँ। तर मेरो आफ्नो दाबी के भनेपछि त्यो प्रक्रिया तत्कालै केही समय लाग्ने हुनाले तत्कालै यहाँबाट एकजना डाक्टर पठाइनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो।
डाक्टर मोहनले त हामीले सोद्धा के भन्नुहुन्छ भने म नै समस्यामा छु, कोल्टीको हेर्नुपर्ने, यता हेर्नुपर्ने, कोल्टीमा पोस्टमार्टमका लागि यहाँबाट डाक्टर खटाउनु पर्ने, मलाई नै समस्या भयो बिरामीलाई भन्दा नि भन्नुहुन्छ उहाँले।
त्यो त उहाँले आफूले आफ्नो समस्यालाई देखाउनु स्वाभाविकै पनि हो होइन। जिम्मेवार डाक्टरले अब आफ्नो जिल्लामा भइसकेपछि जिल्लाभरिको समग्र समस्या हेर्नुपर्ने अवस्था हुन्छ। तर यहाँबाट एकजना मान्छे पठाउनुपर्छ भन्ने बारेमा हामीले पहल गरिरहेका छौँ। तत्काल एकजना डाक्टर र माथि पनि अब यसका लागि पहल भइरहेको कुरा जानकारी गराउन चाहन्छु म।
अब खास यो स्वास्थ्यको समस्या त छँदैछ, तत्काल त्यो समाधान होस्, हामी यही कामना गरौँ। यो बाहेक एमाले अहिले जिल्लाको समग्र विकासमा के कस्तो पहल, प्रक्रिया, सक्रियता देखाइरहेछ,
एमाले आफ्नो अगुवाईमा हामी स्वाभाविक रूपमा अहिले बढी जवाफदेही र जिम्मेवारी छौँ। हाम्रो पार्टीको लाई यहाँका जनताहरूले माया गरेर सफल गराउनु भएको छ। त्यसपछि हाम्रो संयोगवश 2 जना सभासद 3 जना सभासद हाम्रै पार्टीको हुनुहुन्छ र त्यही कारणले पनि हामी बढी जवाफदेही र जिम्मेवार पनि छौँ र हाम्रो पार्टीको अहिले अगुवाईमा धेरै महत्त्वपूर्ण कामहरू पनि भएका छन्।
जसै जनताले बुझ्ने गरी भन्दा
जनताले बुझ्ने गरी भन्नुपर्दा जो अहिले कुल्टीसम्मको सडकका लागि जो यहाँभन्दा अगाडि जिल्लाबाट हाम्रो स्थानीय पहलमा गाविसको जीविसको पैसाले त्यो काम भएको थियो र अहिले माननीय कर्णबहादुर थापा ज्यूले आफ्नो क्षेत्र अन्तर्गतको निर्वाचन क्षेत्र अन्तर्गतको जो 4 करोड पैसा कुल्टीका लागि उहाँले छुट्याउनु भएको छ, त्यसका लागि ठेक्कासहित भइसकेको छ।
निर्वाचन क्षेत्र विकास
त्यसले गर्दा एउटा निरन्तरता पाएको अवस्था छ र अहिले पनि अब बजेट भाषणमा पनि कुल्टी बाजुरा कुल्टी पिच भन्ने खालको पनि एउटा सम्बोधन भएको छ। त्यो हाम्रो लागि धेरै महत्त्वपूर्ण विषय हो। स्वाभाविक रूपमा अहिले जिल्लामा हुने महत्त्वपूर्ण कामहरू जिल्ला स्वास्थ्यको कुराहरू भन्नुहोस्, डाक्टर बसेको अवस्थाहरू र अन्य जो विकास निकास कार्यक्रम जिल्लामा भइरहेका, यसको अगुवाई स्वाभाविकमै एमाले लिएको छ। यसको जवाबदेही पनि एमाले हुन्छ, यसको क्रेडिट पनि एमाले लिन्छ, यसको अलि जवाबदेही
जनताले तपाईँलाई जिताएका छन्, त्यही भएर पनि गर्नु पर्यो।
गर्नुपर्ने।
अब हामीले त अब समग्र रूपमा यो रोडको सञ्जाल बढी महत्त्वपूर्ण कुरा हो। यो सञ्जाल प्रायः सबै ठाउँ जोडिएको छ। त्यसैले अब अहिले तत्काललाई पहुँच मार्गका हिसाबमा जो कि अब बिछ्या जस्तो ठाउँमा सडक पहुँचमा जानुपर्ने अवस्था छ, दहकोटमा सडक पहुँच मार्ग, त्यस्तै 12-20मा पनि पहुँच मार्ग, यी भनेपछि हाम्रा दूरदराजका असाध्यै पछाडि परेका ठाउँलाई पनि हाम्रो पहुँच मार्ग अगाडि बढ्यो। यो त अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक कुरा हो र यसलाई फेरि अहिलेको बजेटले पनि सम्बोधन गरेको छ। बिछ्या भनेपछि हामीले त जोगी बाजुराको असाध्यै विकट ठाउँ पाउने भयो पाउँदैन, तर फेरि अब बिछ्या भन्ने ठाउँ त बाजुराको हाम्रो सबैभन्दा विकट ठाउँ, त्यहाँ पनि अहिले पहुँच मार्ग हामीले कवाडीबाट त्यो कर्णाली कोरिडोर कवाडी हुँदै हमला जाने हुँदा अब कवाडीलाई मिड पोइन्ट स्टार्टिङ पोइन्ट बनाएर अहिले पहुँच मार्गको काम अगाडि भइरहेको छ।
भनेपछि पहुँच मार्गले निरन्तरता पाउने भयो,
कम्ती यहाँ देउसेनसम्म हाम्रो गाडी त्यहाँ गाडी सुविधा दिन सक्यो भनेपछि अनि बिछ्याको विकास सबभन्दा रोड नै विकासको मेरुदण्ड हो। त्यस्तै र दहकोट हाम्रो अलि पछाडिको ठाउँ हो, त्यहाँ काम सुरु भइसकेको भएको छ र अहिले तिनटै योजना काममा पनि सफल भएका छन्। यो हाम्रो लागि स्वागतयोग्य कुरा हो। अब मेन सडकको सञ्जालमा हाम्रो पार्टीको अगुवाईमा जुन महत्त्वपूर्ण कुराहरू भए यो अहिलेसम्मको जिम्मेवार पार्टीहरूले जसले इलेक्सन जिते त्यो गर्न सकेको अवस्था छैन। यति धेरै विकास कुरा हामी धेरै गऱ्यौँ भन्दैनौँ र हामीले गर्नुपर्ने धेरै छ। भर्खर 2 वर्ष भएको छ हाम्रो पार्टीले जितेको र यहाँभन्दा पछाडि पनि नेताहरूलाई बढी जिम्मेवार जवाफदेहिता छ।
फेरि जित्नु पर्ला नि।
हामीले काउन्टर गरिरहेका छौँ, नेताहरूलाई खबरदारी गरिरहेका छौँ। अझ उहाँलाई हामीले सजग यतिमा हामी ढुक्क भएर राम्रो बढी भयो भन्नेमा छैन, तर अरूको दाँजोमा तुलनात्मक रूपमा अहिलेसम्मका अन्य पार्टीहरूले जो यहाँ जिल्लामा एउटा जितेर आफ्नो अगुवाई गरे उनीहरूको भन्दा हामीले धेरै महत्त्वपूर्ण काम गरेको हामीले पाएका छौँ।
अस्ति पूर्व उद्योग मन्त्रीले भनेर जानुभयो बस्ती विकास कार्यक्रम पनि हाम्रो प्रमुख सक्रियता हो भनेर।
हो, त्यो पनि सक्रियता हो, सबै होइन, सबैको सक्रियता छ, तर अगुवाई एमालेको हो।
अरू पार्टीहरू केही गर्दैन त्यत्र
प्रष्ट रूपमा भन्छु, यहाँभन्दा अगाडि अगुवाई काङ्ग्रेसको थियो, हामी पनि पावरमा थियौँ, सेकेन्डमै हुन्थ्यौँ होइन। अब अहिले अगुवाई एमालेको हो जिल्ला बाजुराको जिल्लाको सन्दर्भमा। त्यसैले अरूको सहयोगी भूमिका हो, उहाँहरूको सहयोग नभएर चल्न सकिँदैन। त्यो कुरा पनि हो। जस्तै नेपाली काङ्ग्रेसको नेता पनि अब केन्द्रीय सदस्य प्रदीप पाण्डे हुनुहुन्छ, त्यस्तै माओवादीको केशवजी हुनुहुन्छ, उहाँहरू सबैको सहयोग हो, तर अगुवाई हाम्रो हो भन्ने हामी दाबी गर्छौँ।
भनेपछि त्यो जनताले थाहा पाएका छन्।
जनताले थाहा पाउनुपर्छ, थाहा पाउँछन् विकास भएका कुरा यी त महत्त्वपूर्ण कुरा हो नि। करोडौँभन्दा ठुलोको योजनाहरू र जो बाजुरा जिल्लामा आएका छन्, अब अहिले पनि कालोपत्रेको एउटा कन्सेप्ट आएको छ।
त्यो त राज्यको दायित्वभित्र पनि पर्छ नि, जिल्लाको विकास गर्नुपर्छ, सडक सञ्जालीकरण गर्नुपर्छ।
राज्यको दायित्व यसमा मेरो के छ भने चाहिँ कुनै ठाउँमा पनि विकास पर्याप्त भएर छल्किएर आउँदैन। विकासका लागि नेताले पहल गर्नै पर्छ। काठमाडौँमा अझै साधन स्रोत पुगेको छैन, अन्य विकास भएका ठाउँमा साधन स्रोत पुगेको छैन। हाम्रो ठाउँमा विकास पर्याप्त भइसक्यो, बाजुराले कोही पनि भन्दैनन्। र यहाँको एउटा क्लियर हो कि नेताहरूको पहल र नेताहरूको अगुवाईले मात्रै विकास भित्त्याउन सकिन्छ। पर्याप्त विकास भएको ठाउँबाट अब हाम्रो विकास सकियो लगिरह्यो भने
भनेपछि हामी पहुँचमा थिएनौँ, हामीले अपेक्षा गरेको विकास थिएन जिल्लामा, अब पहुँचमा पुग्यौँ र त्यो सम्भव छ, हुन्छ पनि।
हामीले गऱ्यौँ। हामीले बेली ब्रिजका लागि आन्दोलन गरेको कुरा तपाईँलाई थाहा छ, हामी संयुक्त रूपमा गऱ्यौँ। त्यो एउटा बेली ब्रिज धेरै सङ्घर्ष गर्नु पऱ्यो। एउटा बेली ब्रिजको कामका लागि हामीले लडाइँ लड्नु पऱ्यो मुस्किलले। त्यसपछि अनि यहाँ फायरिङ भयो, कर्फ्यू आदेश जारी भयो, तब हामीले बेली ब्रिज राख्नु सकेपछि विकास बझाङमा भएको बेली ब्रिज यहाँ ल्याउनुलाई त त्यति कठिन पऱ्यो। पछि एउटा प्रेसर भइसकेपछि माथिबाट नयाँ बेली ब्रिज आयो भनेपछि विकासका लागि नेताहरूले अगुवाई गर्नैपर्छ, त्यसका लागि पहल गर्नैपर्छ। नेता अलिक बलियो नभएपछि विकासमा अलि
उहाँले अगुवाई गर्दै जाने, केन्द्रमा बस्नेले, जिल्लामा बस्नेले रकम फ्रिज गर्दै जाने भए त राम्रो भएन नि।
रकम फ्रिज त
12 करोड गयो यति बेला,
परिस्थिति पनि हो। यो बाजुरामा त गएको छैन, देशभरिमा गएको छ।
बाजुरामै 12 करोड गएको छ।
बाजुरामा 12 अरू ठाउँ 15 करोड गयो होला, कहाँ 20 करोड गयो होला होइन। यो त अब एउटा दुर्गमका कारणले, यहाँ भएका संरचना हामीसँग विकासका इक्विपमेन्टहरू नभएका कारणले होइन, साधन स्रोतका अभावका कारणले पनि रहर होइन। को विकास आफ्नो पैसा फ्रिज गर्न को चाहन्छ, तर परिस्थितिवश बाध्यता पनि हुने अवस्था रहन्छ।
हामी सिस्टममा चल्यौँ भने त त्यो खर्च गर्न सकिन्छ नि।
नै सिस्टममा त राज्यै अहिले सिस्टममा छैन नि त। निकास जेठतिर दिने, बजेट जेठतिर दिने, अनि असारमा सक भनेपछि त अनि कहीँ काम सक्न सकिन्छ।
तपाईँहरू नै सरकारमा हुनुहुन्छ, अब तपाईँहरूकी पार्टी असफल अथवा तपाईँहरूको गएका मन्त्रीहरू असफल भए,
हाम्रो राज्यको नीति नै असफल भयो, पार्टी असफल हो।
नीति बनाउने तपाईँहरू हो।
नीति बनाउन त अहिले मात्र बनाएको होइन, विगतको नीतिलाई फलो गरेको पनि हो। अब त तत्काल पैसा छोड्ने भन्ने कुरा आयो नि त। अब बरु कमजोरी भयो भनेपछि एउटा कुरा जनता जवाफदेही हुन्छन्, उपभोक्ता जवाफदेही हुन्छन्, अनि अन्तिममा आउने फ्रिज गएपछि बाजुरा कनिष्ठ फेल होला, फ्रिज रकम फ्रिज भएर फ्रिज गयो भने पनि गाली खाने। अब काम गर्दा पनि गर्न नसक्यो भने अवस्था समस्या हुन्छ। कति भयो हामी फ्रिज भएको भन्दा पनि काम कति भयो पनि हेरौँ न त।
त्यसले पनि एउटा बाजुरामा विकासको लागि कति सहभागिता छ भन्ने कुरा मार्गचित्र देखाउन सकिन्छ।
अब तपाईँहरूको जिल्ला तहमा जिल्ला कमिटीले खास के काम गरिरहेको छ यति बेला विकासका लागि जिल्ला स्तरका?
विकासका लागि जिल्ला कमिटीले त हामीले यहाँ भएका जनताका मागहरूलाई एउटा एक द्वार अनुसार हामीले केन्द्रसम्म अगाडि बढाएका छौँ। उठेका आवाजहरूलाई त्यसलाई अब केन्द्रीय लेभलमा केन्द्रीय नेताहरूले फलो गर्नुभएको छ। जिल्ला गाउँ लेभलमा हाम्रो गाउँको नेताहरूले हामीलाई सूचना दिनुभएको छ। हामीले अब बिचको एउटा मध्यस्थकताको भूमिका गाउँबाट आएका जनालाई हामीले केन्द्रसम्म पहल पठाउने काम गरेका छौँ। यहीँ पनि हामीले अस्ति भर्खरै बाढी के अरे भूकम्प पीडितको लागि हामीले श्रम शिविर चलायौँ कुल्टीको पातलामा, अनि यहाँ मार्तडीमा श्रम शिविर चलाएर केही हामीले अब माथि त्यो सृजनशील काम हो त्यो पनि होइन, हामी आफै काम गर्न गयौँ, म आफै काम गर्न गएको थिएँ पिल्चरमा।
तपाईँको केन्द्रीय सदस्य लालबहादुर थापाले भन्नुभयो अब एमाले कसैलाई चन्दा माग्दैन, श्रम गरेर पार्टी चलाउँछ भन्नुभयो, त्यो सम्भव छ?
त्यो अब मेरो पार्टीको केन्द्रीय सदस्यले भनेको कुरालाई मैले अब त्यसलाई काट्न मिल्दैन। उहाँले अब एउटा विचार राख्नुभयो होइन, त्यो कम कम गर्दै जानुपर्छ भन्ने हो मलाई। सम्भव छ छैन भन्दा पनि त्यसलाई न्यूनीकरण गर्दै अब चन्दा अलिक कम कम गर्दै जाने, बरु श्रम शिविर विश्वास गर्दै जान पर्यो भन्ने मेरो भनाइ हो।
श्रममा विश्वास गर्ने
कम गर्दै जानु पर्यो एकैचोटि हट्ने।
हस्, महत्त्वपूर्ण विचार, समयका लागि धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि अब रेडियो बाजुरामा बोलाएर हाम्रो भनाइ राख्ने एउटा समय दिनुभएकोमा हार्दिक धन्यवाद तथा अभिवादन व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। रेडियो कार्यक्रम साझा सरोकार सुनेर हामीलाई साथ दिनुभयो। हामी अर्को अतिथि विषयका साथ अर्को दिन उपस्थित हुनेछौँ। आजलाई भने प्राविधिक मित्र गङ्गराजसँगै म कृष्ण पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।